झुकिनुसम्म झुकिएका जनता अब फेरि झुकिन्छन् भन्ने उनीहरूलाई लागेको छ। अब उनीहरूलाई झुक्काउने काम तपाईँहरूको हो। आजका मितिसम्म 34 वर्षसम्म जसले तपाईँहरूलाई झुक्क्याए, एक पटक मात्र एक पटक तिनीहरूलाई झुक्क्याउन सकियो भने फेरि देशले कहिल्यै झुक्किनु पर्दैन। यो परिवर्तन खेर जान हुँदैन, इतिहासले दिएको यो अवसर खेर जान हुँदैन र कलिला भाइ बहिनीहरूको रगतको एउटा थोपो पनि खेर जान हुँदैन। म यति बताउन चाहन्छु, चुनावी सभामा यहाँहरूसँग भेट हुन्छ होला र अघिल्लो पटक यो ठाउँले दिल खोलेर ऐतिहासिक मतदान गरेको थियो। राजन गौतमजी यही हुनुहुन्छ, मलाई विश्वास छ। हिजो छुटेका साथीहरूले पनि यस पटक चाहिँ घन्टीमै मतदान गर्नुहुन्छ भन्ने कुरोमा मलाई कुनै शङ्का छैन। म खालि तपाईँलाई सम्झाउनको निमित्त, रिमाइन्ड गर्नको निमित्त कहिलेकाहीँ आइरहन्छु। हामी विभिन्न ठाउँमा जानेछौँ। मलाई हरेक ठाउँका गल्ली गल्ली, चोक चोक, घर घर, चिया चौतारो सबैतिर गएर जनतालाई आफ्ना कुराहरू राख्न मन छ। तर यसपटक हामीले दूर दराजमा उठेका हरेक घन्टी वाहकलाई जिताउनु पर्नेछ। नेपालको संसद यसपटक घन्टीले मात्र भरियोस् भन्ने।